नेपालमा प्रत्येक 1 लाख महिला मध्ये 14 जनालाई पाठेघरको मुखको क्यान्सर भएको पाइएको छ। स्तन क्यान्सर पछि सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर भएका महिला भेटिएका छन्। तथ्याङ्क अनुसार 4%ले स्तन क्यान्सर परीक्षण गराएकोमा 4% नै सम्भावित क्यान्सर पोजिटिभ देखिएको छ। यस्तै 11%ले पाठेघरको मुखको क्यान्सरको परीक्षण गराएकोमा 7%मा सम्भावित क्यान्सर पोजिटिभ देखिएको हो। नेपालमा देखिएको स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर बारे स्त्रीरोग विशेषज्ञ डाक्टर सरिता घिमिरे भन्छिन्।
सबैभन्दा माथि भने अहिले स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर यी दुईटा एकअर्कासँग झगडा गरिरहेछन् भन्छु क्या म चाहिँ एक नम्बरमा बस्नलाई। भने सबैभन्दा धेरै महिलाहरू अहिले ग्रसित अहिलेको अवस्थामा पनि हामीले हेऱ्यौँ भने पाठेघरको मुखको क्यान्सर या स्तन क्यान्सर दुईटा मध्ये एउटा क्यान्सर भएका महिलाहरू छन्।
पाठेघरको मुखको क्यान्सरका कारण हुने मृत्युदर नेपालमा 8.7% रहेको छ। तथ्याङ्कलाई विश्लेषण गर्दा सहरी र ग्रामीण दुवै क्षेत्रका महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट पीडित भइरहेका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाका लागि विभिन्न कार्यक्रम गर्दै आएको संस्था सुनौलो परिवार नेपालकी डेपुटी डिरेक्टर सम्झना चिसीले नेपालमा पाठेघरको मुखको क्यान्सर भयावह रूपमा रहेको बताइन्। उनले भनिन्,
नेपालमा महिलाहरूमा हुने क्यान्सरहरूमा पाठेघरको मुखको क्यान्सर चाहिँ दोस्रो स्थानमा पर्दछ। पहिलो स्थानमा चाहिँ नि हाम्रो ब्रेस्ट क्यान्सर पर्छ भने पाठेघरको मुखको क्यान्सर चाहिँ दोस्रो स्थानमा पर्दछ, जुन चाहिँ एक किसिमले हेर्दा चाहिँ यो एकदम भयावहको स्थिति चाहिँ देखिन्छ।
पाठेघरको मुखको क्यान्सर भइसके पश्चात पनि सुरुको अवधिमा कुनै लक्षण देखिँदैन। चिकित्सकहरूका अनुसार पाठेघरको मुखको क्यान्सर हुँदा यौन अङ्गबाट गन्हाउने पानी आउने, रगत मिसिएको पानी आउने, महिनावारी सुकिसकेको महिलामा समेत रगत देखिने जस्ता समस्या हुन्छन्। यो रोग पत्ता लगाउन महिलाहरूले स्क्रिनिङ अर्थात् प्रारम्भिक जाँच गराउनु पर्ने चिकित्सकहरूको भनाइ छ। 30 देखि 49 वर्ष उमेर समूहका महिलाहरूले प्राथमिकताका साथ पाठेघरको मुखको स्क्रिनिङ गर्नुपर्ने भए पनि नेपालमा 10 जना मध्ये 1 जनाको मात्र स्क्रिनिङ हुने गरेको छ। यस प्रकारको जाँच गर्नुपर्छ भन्ने सचेतना नै नभएको उनीहरूको अनुभव छ। स्त्रीरोग विशेषज्ञ डाक्टर घिमिरे भन्छिन्,
हामी थाहा पाएकै जो अलिकति जुन हुन्छ नि सहर बजारमा कतैबाट सुनेका छौँ, कतै पढेका छौँ, इभन ती महिलामा पनि त्यो अवेरनेस कस्तो भने ए अँ थाहा त छ तर म जचाउनै जानुपर्छ अथवा जचाएर म यो पाठेघरको मुखको क्यान्सरबाट बच्न पनि सक्छु भन्ने चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या उहाँहरूलाई बुझाउन।
विश्व स्वास्थ्य संगठन WHO ले सन् 2030 सम्म न्यून आय भएका मुलुकहरूमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV को पहुँच 90% पुर्याउने लक्ष्य लिएको छ। नेपालमा पनि पाठेघरको मुखको क्यान्सर विरुद्ध सरकारले विभिन्न खोप कार्यक्रम सञ्चालन गर्दै आएको छ। अन्य क्यान्सरको तुलनामा यसलाई निको हुने क्यान्सरको रूपमा लिइन्छ। पाठेघरको मुखको क्यान्सर निवारणलाई प्राथमिकतामा राखिएको सरकारी निकायको दावी छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लाल भन्छन्,
पाठेघरको मुखको क्यान्सर निवारण, हामी अङ्ग्रेजीमा इलिमिनेसन, नेपालीमा निवारण भन्छौँ, त्यो चाहिँ नेपाल सरकारको एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि अनि राष्ट्रिय स्तरमा पनि नीतिगत रूपमा चाहिँ उच्च प्राथमिकतामा रहेको कार्यक्रम हो। र अहिले सरकारले चाहिँ पाठेघरको मुखको क्यान्सरको समस्यालाई चाहिँ जनस्वास्थ्यको समस्याको रूपमा रहन नदिनको लागि चाहिँ उच्च प्राथमिकताका साथ अहिले चाहिँ काम भइरहेको छ। र पाठेघरको मुखको क्यान्सरलाई अहिले अलिकति महत्त्व दिएर चाहिँ सरकारले र अन्तर्राष्ट्रिय स्तरमै चाहिँ हेर्न खोज्नुको कारण पनि के छ भने क्यान्सरहरूमध्ये यो मात्रै यस्तो क्यान्सर छ जसलाई चाहिँ रोकथाम गर्न सकिन्छ।
पाठेघरको मुखको क्यान्सर बारे सचेतना जगाउन तथा महिलाहरूलाई त्यसको प्रारम्भिक जाँचको सेवा दिन विभिन्न संघ संस्थाहरूले कार्यक्रम गर्दै आएका छन्। त्यसमध्ये सुनौलो परिवार नेपालले अस्ट्रेलियाली सरकारको सहयोगमा विभिन्न निकाय र सरकारी निकायसँगको समन्वयमा सचेतनामूलक कार्यक्रम गरिरहेको छ। त्यसबारे जानकारी दिँदै संस्थाकी डेपुटी डिरेक्टर जीसीले भनिन्,
पाठेघरको मुखको सम्भावित क्यान्सर समयमा नै पत्ता लगाएर उपचारको लागि विभिन्न कार्यक्रमहरू गरेर जनचेतना फैलाउने काम चाहिँ हामीले गरिरहेका छौँ। अहिले हामीलाई चाहिँ अस्ट्रेलियन सरकारको सहयोगमा चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्था, स्कुल, कलेज, कर्पोरेट अनि अपाङ्गता भएका व्यक्तिहरूसँग समन्वय गरेर अनि यसको यो पाठेघरको क्यान्सरको रोकथाम तथा चेकअप र उपचारको लागि चाहिँ हामी अझ काम गरिरहेको छौँ।
क्यान्सर रोग लागेपछि उपचारमा हुने खर्च, यसको मृत्युदर र त्यसले दिने कष्टले आम मानिसलाई नराम्ररी प्रभावित पारिरहेको छ। त्यसैले महिलाहरू आफ्नो नजिकैको स्वास्थ्य संस्था र अस्पतालमा पुगेर पाठेघरको जाँच गराएमा यस प्रकारको क्यान्सरबाट जोगिन सक्छन्। यसका लागि समुदाय तहमा सचेतना वृद्धि गर्दै सरकारले लिएको नीतिगत व्यवस्था अनुसार पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने वातावरण बनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।